पल समीक्षा काण्ड अडियोले तहल्का मच्चाएपछि पल शाहले लेखे यस्तो स्ट्याटस। कानुन भन्छ पल र समीक्षा बीच शारीरिक सम्बन्ध हुनु बलात्कार ठहरिन्छ। फेरि बाहिरियो अर्को भिडियो, समीक्षाको खुलासा, त्यो रात पल र म एउटै कोठामा सुत्यौँ। पल काण्ड पीडित गायिकाको पल शाह दोस्रो प्रेमी रुक्सना खातुनले खुलाइन् सबै कुरा। दर्शकहरू, यतिखेर पल शाहलाई प्रहरीले हिरासतमा लगेको छ र कति दिन पल शाह अब हिरासतमा बस्ने हुन् त, सम्पूर्ण जानकारी यसै भिडियोमा। माइली मिडियाको साथमा म चिरञ्जीवी। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। अब पल शाह कति दिनको लागि हिरासतमा गए त? पल काण्ड पीडित गायिकाको पल शाह दोस्रो प्रेमी रुक्सना खातुनले खुलाइन् सबै कुरा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब सम्पूर्ण जानकारी यहाँबाट सुरु गर्न चाहन्छु। अभिनेता पल शाहलाई एक गायिकाले करणीको उजुरी दिएपछि अहिले मिडियामा विभिन्न किसिमका कुराहरू सार्वजनिक भइरहेका छन्। पलका म्यानेजर कृष्ण जोशीले हामीले नै पललाई फसाउन खोजेका थियौँ भनेर सार्वजनिक भएपछि घटनामा ट्विस्ट आएको छ। जोशीले अन्तर्वार्ताका क्रममा पलभन्दा पनि पहिला ती किशोरीको अरू कसैसँग पनि प्रेम रहेको र उनी लिभिङ टुगेदरमा बसेको भनेर दावी गरेका थिए। चितवनकी मोडल रुक्सना खातुनले ती किशोरीको पहिलाका प्रेमी भनिएका नारायण उपाध्यायसँग प्रेममा रहेको आफूलाई थाहा भएको बताएकी छन्। बिहार टु काठमाडौँ भन्ने एक फिल्मका निर्देशक रहेका नारायणलाई ती किशोरीले फोन धेरै आइरहन्थ्यो। नारायणसँग ती किशोरीको फोटो र भिडियो पनि रहेको र ती पब्लिक गरिदिन्छ कि भनेर किशोरीले तिनीहरूलाई सार्वजनिक गरिदियो भने म देह त्याग गर्छु र पललाई जस्तै त्यसलाई पनि कर रणीको मुद्दा हालिदिन्छु भनेर चेतावनी दिने गरेकी बताइन्। ती किशोरीको ठुलो आमाको छोरी पनि सोही फिल्ममा काम गर्ने गरेको र उनले पनि ती किशोरी दुःख दिने खालको स्वभाव रहेको भनेर कुरा गर्ने गरेको बताएकी छन्। तर पलसँग नजिक भएपछि नारायणसँग टाढा भएको र उनीसँग भएको भिडियो र फोटो सार्वजनिक नगर्नु भनेर चेतावनी दिने गरेको आफूले देखेको रुक्सनाको भनाइरहेको छ। नारायण र ती किशोरीसँगै बसेको पनि आफूलाई थाहा भएको उनको दावी छ। नारायणले उनलाई आफ्नो घर नै लिएर गएको पनि उनले बताइन्। बाजुराको गाउँमा उनलाई सबैले भाउजू भनेर बोलाउने गरेको पनि रुक्सनाको दावी छ। तर पनि पलसँग नजिक भएको थाहा पाएपछि नारायणले पनि उसको भविष्य राम्रो हुन्छ भने ठिकै छ भनेर उनले पनि वास्ता गर्न छोडेको रुक्सनाको दावी छ। पल शाहलाई खुलापत्र मेनुका थापा। प्रिय पल भाइ, यो घटनाले कानुनी बाटो समातिरहेको अवस्थामा हामीले अदालतको निर्णय कानुन कुर्नु बाहेक अर्को विकल्प छैन। यदि आफ्नो गल्ती भएको रहेछ भने पश्चाताप नगरी आफूलाई निर्दोष साबित गर्न खोज्नुभयो भने निर्मला पन्तका बलात्कारी र तपाईँमा के फरक भयो र भाइ, जिम्मेवार नागरिक बनेर कानुनलाई सघाउनुहोस्। प्रिय पल भाइ नमस्कार। सर्वप्रथम त फागुन 13 गतेदेखि रिलिज भएको तपाईँद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्ने अवसर मिल्यो। निर्देशक सुदर्शन थापाजीले दिनुभएको भूमिकालाई पुरा न्याय गर्नुभएको छ। उत्कृष्ट अभिनयका लागि तपाईँलाई बधाई र धन्यवाद छ। तपाईँको अभिनयले म हिजो पनि फ्यान थिएँ र आज पनि छु र राम्रो कार्यको सधैँ प्रशंसा पनि गरिरहनेछु। भाइ, तपाईँलाई थाहा नै छ, मेनुका थापा विगत 18 वर्षदेखि बलात्कार विरुद्धको अभियानमा छु। मेरो यही अभियानलाई हातेमालो गर्न केही वर्ष अगाडि तपाईँ, सुदर्शन थापा र पूजा शर्मा लगायतको टोलीलाई म कार्यरत संस्था रक्षा नेपालमा स्वागत गर्न पाएका थियौँ। तपाईँको अभिनयको म पहिलेदेखि नै फ्यान थिएँ नै। त्यो दिन तपाईँको संस्थाले संरक्षणमा रहेको मुर्झाएका मनहरूमा भरिदिनु भएको साहस र गर्नुभएको प्रतिबद्धताप्रति नतमस्तक थिएँ। पल शाहलाई खुलापत्र मेनुका थापा। उक्त दिन हाम्रो संस्थाको संरक्षणमा रहनुभएका बलात्कारको शिकार भई मानसिक र शारीरिक रूपमा टुक्रिएका नानीहरूलाई सम्बोधन गर्दै तपाईँले भन्नुभएको थियो, बहिनीहरू, जीवनमा जे भयो भइगयो, अब बाँकी जीवनमा तिमीहरूका लागि पल दादा छु। मेरो जीवन रहेसम्म म अन्याय अत्याचार विरुद्धमा सधैँ तिमीहरूकै साथमा हुनेछु। बलात्कार र केटाहरूबाट नै हुने हो, तर सबै केटालाई बलात्कारी नठान्नु। मेरो पनि तिमीहरू जस्तै भर्खरै फर्किँदै रहेको फुल समान एउटी बहिनी छन्, तर आजबाट मेरा सयौँ बहिनीहरू भए भन्ने ठानेको छु। यो दाजुलाई आफ्नो माइतीका रूपमा स्वीकार्नु। एउटा राष्ट्रिय छवि बनाएको व्यक्तित्व अनि बसेको प्रिय नायकले बोलेका ती प्रत्येक शब्दले गहिरो अर्थ बोकेका थिए। आफ्नैबाट लुटिएका ससाना ती निर्दोष नानीहरूलाई तपाईँले राम्रो तिम्रो लागि पल दाइ छु भन्दा चम्किएको उनीहरूको अनुहार सम्झँदा मेरो मन आज पनि गदगद हुन्छ।
किनकि बलात्कारको शिकार भएका साना नानीहरूको मनभित्र पुरुष भनेको हाम्रा दुश्मन हुन् भन्ने भावले गहिरो छाप परेको हुने रहेछ। वर्षौंदेखिको काउन्सिलिङ र थेरापीबाट निकाल्न नसकिएको केटाहरूप्रति घृणा भावलाई तपाईँ जस्ता आइडलको शब्दले मात्रै पनि बलात्कृत छोरीहरूलाई हिल गर्न ठूलो मद्दत पुगेको मैले अनुभव गरेको छु। पीडितको मनमा घृणा भाव रह्यो भने उनीलाई मानसिक समस्याले गाँच्दै लाने र त्यसपछि घृणाकै कारण उनीहरूभित्र कि आफूहरूलाई मार्ने कि त अरूलाई मार्ने गरी बदलाको भावना विकास हुँदै जाने रहेछ। यसरी बदलाको भावना झर्किँदै गयो भने कालान्तरमा समाजमा डरलाग्दो हिंसाको जन्म हुन्छ र त्यो हामी सबैमा लागि चुनौतीको विषय हो भन्ने कुराको मनोवैज्ञानिक विश्लेषण पश्चात हामीले हिंसामा परेका छोराछोरीहरूलाई नियमित रूपमा उदाहरणीय पुरुषहरूसँग साक्षात्कार गराउने गरेका छौँ। यसै सिलसिलामा हिंसा पीडित प्रभावित छोरीहरूको तपाईँसँग भेट भएको थियो र साँच्चै तपाईँ उनीहरूकै प्रिय दाई पनि बनिरहनु भएको थियो। तपाईँले बेला बेलामा बहिनीहरूका बारेमा खोज तलास गरिरहनुहुन्थ्यो, मैले सघाउनु पर्ने केही छ कि भनी सोधिरहनुहुन्थ्यो। तर यो लकडाउनपछि चाहिँ हाम्रो भेटघाट कुराकानी हुन सकेको थिएन। लकडाउनको समयमा प्रायःजसो स्कुल कलेज बन्द भएकोले हरेक दिन तपाईँ नयाँ नयाँ भिडियोमा छाइरहने र ती बहिनीहरू तपाईँलाई टेलिभिजनको पर्दामा हेरेर हाम्रो दाई भनेर मक्ख परिरहने गर्थे। मैले पनि केही महिना यतादेखि सामाजिक सञ्जाल भिडियो मिडियातिर तपाईँ र गायिका बहिनीका बारेमा भइरहेका टीका टिप्पणी हेरिरहेकी थिएँ। मलाई त्यति बेला यो कलाकारिताको रङ्गीन दुनियाँमा यस्ता गसिपहरू आइरहन्छन् गइरहन्छन् भन्ने लाग्थ्यो। तर अब ती बहिनीले तपाईँ विरुद्ध किटानी जाहेरी दर्ता गर्नुभयो भने पढेँ, म स्तम्भ भएँ। हाम्रो संस्थामा रहेका छोराछोरीहरूको आँसु थामिरहेको छैन। अस्ति भर्खर मात्र आफ्नै काकाको छोराबाट बलात्कृत भई हाम्रो संस्थाको दैलोमा आइपुगेकी 10 वर्षीय छोरीले भनिन्, सबै पुरुष उस्तै हुने रहेछन्। प्रिय पल भाइ, यो घटनाले कानुनी बाटो समातिरहेको अवस्थामा हामीले अदालतको निर्णय कुर्नु बाहेक अर्को विकल्प छैन। म मात्रै होइन, तपाईँका लाखौँ फ्यान र फलोवर्सहरूले पनि अहिलेको घटनाले कुन मोड लिने हो भन्ने नै पर्खाइमा रहेका छन्। अदालत हामी सबैको आशा र भरोसाको धरोहर हो। अदालतले जे निर्णय गर्छ त्यो हामी स्वीकार्नुपर्छ र तपाईँ आफैले पनि यदि म दोषी भए नेपालको कानुन अनुसार सजाय भोग्न तयार छु भनी प्रश्न पारिसक्नु भएको छ। तर भुलेर पनि आफूलाई निर्दोष साबित गर्न अरूलाई दोषी करार गर्नेतर्फ कहिल्यै नलाग्नुहोला, किनकि तपाईँ सयौँ बलात्कृत चेलीहरूको आदर्श दाजु हो। यदि आफ्नो गल्ती भएको रहेछ भने पश्चाताप नगरी आफूलाई निर्दोष साबित गर्न खोज्नुभयो भने निर्मला पन्तका बलात्कारी र तपाईँहरूमा के फरक भयो भाइ? कानुनको आँखामा सबै नागरिक बराबर भएका कारण तपाईँ र ती बहिनी दुवैले बरोबर न्याय पाउनुपर्छ। कि तपाईँलाई थाहा होला कि ती बहिनीलाई थाहा होला तपाईँहरूका बीचको सम्बन्धको बारेमा? अरू त सबै यहाँ जुदाउने र बजाउने मात्रै हुन्। तसर्थ प्रिय भाइ, सत्य जे हो त्यो नडराइकन बोलिदिनुहोस्। जिम्मेवार नागरिक बनेर कानुनलाई सघाउनुहोस्। भगवानबाट त गल्ती हुन्छ भने मानिसबाट गल्ती नै हुन नसक्ने होइन। यो कलियुगमा गल्ती नै नगर्ने कोही छैन, तर गल्तीको प्रायश्चित गर्ने मानिसको खडेरी परेको अवस्थामा सबैले रोल मोडल बन्ने अवसर पनि त हुन सक्छ। यो घटना जीवनमा समस्याबाट भोग्नु भनेको अर्को समस्यालाई जन्म दिनु हो रे। त्यसैले मेरो प्रिय भाइ, सधैँ ख्याल गर्नुहोस्, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। भिडले हौसला दिन्छ तर पहिचान गुमाइदिन्छ। यो कलाकारिताको क्षेत्रलाई तपाईँलाई गर्नुभएको सङ्घर्ष, दुःख, योगदानको हामी सधैँ प्रशंसक हौँ र रहिरहनेछौँ। यो केसको तपाईँलाई दोषी ठहराएछ भने पनि त्यसबाट नेपाली समाजले ठूलो पाठ सिक्नेछ। तपाईँकै आमाको कोखबाट जन्मिएको बहिनी लगायत हजारौँ बहिनीको हौसला बुलन्द हुनेछ। त्यो बेलामा भविष्यमा आइपर्ने कठिन परिस्थितिमा आवाज उठाउन सक्ने हिम्मत मिल्नेछ उनीहरूलाई। यदि कानुनले तपाईँलाई निर्दोष साबित गरिदियो भने पनि मनमा कुनै भैरभाव नराखिकन ती बहिनीको गिरेमा आत्मबल उठाउन विशेष भूमिका खेल्नुहोला, किनकि उनी तपाईँ जस्तो सङ्घर्षले खरिएकी उमेरले परिपक्व व्यक्ति होइनन्। उनी टिनेजमा छिन्। उनलाई मार्ग निर्देश गर्ने अभिभावकको खाँचो छ। विज्ञहरूले भन्ने गर्छन्, यो उमेरमा भएका किशोर किशोरीहरूको मस्तिष्क पूर्ण रूपमा विकसित भइसकेको हुँदैन, तसर्थ उनीहरूमा अपरिपक्व व्यवहार देखिरहन्छ। सो निर्णय गर्न सक्ने क्षमता नभएको कारणले यो उमेरका भाइ बहिनीहरू अरूको भरमा चल्ने गर्छन् र अरूको भरमा चल्दा अन्तर्गतता उनीहरूको जीवन पनि बर्बाद हुन्छ। तसर्थ तपाईँ हामी युवा र वयस्कहरूको सन्दर्भमा भनेकै कमजोर अवस्थामा रहेकोले मद्दत गर्नु पनि हो।
अनि यो मानव चोला भनेको त प्यार, प्रेम, करुणा बाँड्नलाई हो, रिस, राग, घृणा फैलाउन होइन। अझ तपाईँ र ती बहिनी त कलाकारितामा क्षेत्रमा नामक एउटै टुङ्गामा सवार व्यक्तित्व हुनुहुन्थ्यो। जुन गलामा थप्पड हान्ने पनि दुखाइ उस्तै हो भन्ने उखान जस्तै तपाईँहरू दुईमध्ये कानुनले जसलाई जिताए पनि कला क्षेत्रको त लज्जास्पद हार नै हुनेछ। तसर्थ प्रिय भाइ, अझै पनि केही बिग्रिएको छैन। जीवनमा सधैँ सवालहरू कोसिस नगरी सल्टिँदैनन्। तर अहिले तपाईँलाई लागेको यो आरोप चान्चुने आरोप होइन। यो सङ्गीन आरोपलाई खण्डन गरेर, तर्क गरेर, आरोप प्रत्यारोप गरेर झन् झन् उल्झिन्छ भन्ने बुझी कानुनले जे भन्छ म भोग्न तयार छु भनेर मन दह्रो पारी कानुनी प्रक्रियामा आउनुहोला। जीवनमा अवसर र चुनौती सँगसँगै आउँछ रे। यो घटना तत्काललाई चुनौती लागे पनि यसबाट सिक्न सकिने जीवन दर्शनहरू थुप्रै हुन सक्छन्। एक पटक त्यतातिर पनि सोचेर लाखौँको ढुकढुकी पल शाहलाई करोडौँको ढुकढुकी बन्न सक्ने उत्प्रेरणा मिलोस्। थापा रक्षा नेपालकी अध्यक्ष हुन्। दर्शकहरू, आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ र प्रहरीले अब पल शाहलाई कति दिनको लागि हिरासतमा लग्दैछ त, त्यो पनि फलोअप रिपोर्ट हामीले अर्को भिडियोमा दिँदैछौँ। माइली मिडिया हेर्दै गर्नुहोला र तपाईँहरूलाई भन्न लागेको जिज्ञासा कमेन्ट बक्समा गएर सबै भाषामा कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।